यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। सुरुवात मबाट गर्छु, भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। मन्त्रालयमा बसेर इमान्दारिताका साथ आफ्नो काम गर्छ, जनताको सेवा गर्छ। काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, दुईटा ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ, आउनुहोस्।
रवि लामिछानेलाई जेल सरुवा गर्न प्रधानमन्त्री केपी शर्मा ओली र पुरै सरकार किन डराए? राष्ट्रिय स्वतन्त्र पार्टीले 81 डाको बैठक सरुवा रोकिएपछि जेलरसँग रवि लामिछानेले गरे फोनमै कुराकानी। यदि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। रवि लामिछानेलाई रूपन्देहीबाट काठमाडौँ कारागारमा सरुवा गर्ने चर्चा केही दिन चल्यो। मिडिया ट्रायल भयो विभिन्न सञ्चार माध्यमहरूमा यो विषयले निकै प्रमुखता पायो। सँगसँगै मिडिया ट्रायल के भयो भनेपछि रवि लामिछानेलाई काठमाडौँमा सरुवा गरेर सत्ता फेरबदलको खेल गर्न खोजिएको छ। यो मिडिया ट्रायलबाट भयो। राजनीतिक वृत्तमा त्यो खेल छ कि छैन, त्यो तयारी छ कि छैन, त्यो पार्टीतर्फ मिडियाहरूलाई सरोकार भएन। मिडियाहरूले पूर्वानुमान गरिदिए। रवि लामिछानेलाई रूपन्देहीबाट काठमाडौँमा सरुवा गर्न थालियो। रवि लामिछाने काठमाडौँमा सरुवा भएर आयो भने दीपक मनाङ्गेसँग बस्नेछन्। दीपक मनाङ्गे र रवि लामिछानेको अब जोडी मिल्नेछ। विभिन्न खालका उत्पट्याङ्गे टाइपका समाचारहरूका ठुला ठुला हेडलाइनहरू बने। त्यो समाचारसँगै हिजो फेरि अर्को एउटा समाचार प्रकाशित भयो। सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धमा एउटा निर्णय गरेछ। त्यो निर्णय भनेको सम्पत्ति शुद्धिकरणमा आरोपित व्यक्तिलाई उसको ब्याङ्क ब्यालेन्स कति छ भन्ने कुराले सरोकार राख्दैन, उसको ट्रान्ज्याक्सन कति भयो हिजोको दिनहरूमा त्यो ट्रान्ज्याक्सनको जवाफदेहिता पनि आवश्यक हुन्छ सम्पत्ति शुद्धिकरणको सवालमा भनेर निर्णय गर्यो सर्वोच्च अदालतले। अब मिडिया ट्रायल कसरी हुन्छ भने सर्वोच्च अदालतले यस्तो निर्णय गर्यो। अहो, कस्तो गजबको पत्रकारिता। रवि लामिछाने मात्रै प्रभावित हुने हो, अरू कोही प्रभावित हुने होइनन्। यस्तो निर्णय भयो भन्नासाथ सबै राजनीतिक दलका नेताहरू प्रभावित होलान्। ट्रान्ज्याक्सन पुरानो भए पनि, जतिसुकै करोडौँ रुपियाँको ट्रान्ज्याक्सन भए पनि अन्तिममा मुद्दा सुनवाई गर्ने क्रममा अथवा प्रतिवादीले अदालतमा बयान गर्ने क्रममा अथवा प्रहरी अनुसन्धान गर्ने क्रममा त्यो करोडौँ रुपियाँको ट्रान्ज्याक्सन सँगसँगै ब्याङ्क ब्यालेन्स हुन 5 लाख रुपियाँ मात्र आएको छ भने 5 लाखको मात्रै जवाब देयता हुने भन्ने पहिले अदालतले नजिरको रूपमा निर्णय गरेको थियो। अदालतका नजिरहरू पटक पटक फेरिने गर्छन्, न्यायाधीशको मुडमा निर्भर हुन्छ। दर्शकवृन्द, एकपटक सर्वोच्च अदालतले नजिर प्रतिपादित गरिसकेपछि त्यो नजिरलाई टेकेर अर्को न्यायाधीशले फैसला गर्ने परम्परा हाम्रो सर्वोच्च अदालतमा कमै पाइन्छ। निकै थोरै मात्र मुद्दाहरू यसरी प्रभावित भइरहेका हुन्छन्। सम्पत्ति शुद्धिकरणको प्रसङ्ग ब्याङ्क ट्रान्ज्याक्सनमा करोडौँ रुपियाँ देखिएको छ, तर बक्यौता 5 लाख रुपियाँ मात्र देखिएको छ भने ब्याङ्क ट्रान्ज्याक्सनको जिम्मेवारी निर्वाह गर्नु नपर्ने सम्बन्धित प्रतिवादीले यो नजिर बनेको थियो। तर हिजोको फैसलाको आधारमा आएको समाचारले भन्यो अब ब्याङ्क ट्रान्ज्याक्सनको पनि स्रोत देखाउनु पर्ने भनेर नजिर प्रतिपादित भयो। यो नजिरले रवि लामिछानेलाई अप्ठ्यारोमा पार्ने भयो।
निकिता पौडेललाई अप्ठ्यारोमा पार्ने भयो। रवि लामिछानेको श्रीमती निकिता पौडेललाई भनेर मिडिया ट्रायल भयो। यो मिडिया ट्रायलको आधारमा फेरि रवि लामिछाने निशानामा पर्न कति बेर छैन, किनभने हामीले रवि लामिछानेको विरुद्धमा जो सहकारी ठगीको आरोप लागेको छ, सहकारी ठगी गरेको प्रमाणै छैन कतै पनि। मिडिया ट्रायलको आधारमा प्रहरी प्रभावित भयो, सरकारी वकिल प्रभावित भए, सरकार प्रभावित भयो, संसद प्रभावित भयो, संसदले तयार गरेको समिति प्रभावित भयो, तर कतै पनि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण फेला पर्न सकेको छैन। कान्तिपुर दैनिकमा एउटा समाचार प्रकाशन भएको थियो। रवि लामिछानेले सुप्रिम सहकारीबाट प्राप्त गरेको रकम, जो रकम 2 करोड 4 लाख भनिएको छ, त्यो कर कट्टे गरेर 1 करोड 96 लाख रुपियाँ रवि लामिछानेको नाममा निकासा भएको र त्यो रकम गोर्खा मिडिया प्रणालीको ग्लोबल आइएमई ब्याङ्कमा भएको खातामा जम्मा भएको भन्ने कुरा आयो। रवि लामिछानेको दस्तखत त्यहाँ कतै पनि भएको छैन। रवि लामिछानेले त्यो रकम लगेर 1 करोड 80 लाख रुपियाँ आफूले गोर्खा मिडिया प्रणालीबाट प्राप्त गरेको सेयर बापतमा तिरेको भनेर कम्पनी रजिस्टरको कार्यालयमा विवरण पेश गरेको कारणले गर्दा उनी प्रत्यक्ष रूपमा सहकारीबाट रकम लिएको र सहकारीको रकम दुरुपयोग गरेको आरोपमा उनी आरोपित हुन्छन् भन्ने मिडिया ट्रायल कान्तिपुर दैनिकले गरेको थियो त्यति बेला। त्यही आधारमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजीले संसदमा गएर कतिवटा प्रमाण पेश गरौँ भनेर थर्काइरहनु भएको छ, तर त्यो प्रमाण गगन थापाजीले वाहियात प्रमाण रहेछ भन्ने कुरा बुझिसक्नु भएको छ। अब कान्तिपुर दैनिकमा प्रकाशित समाचार झुट प्रचार रहेछ भन्ने कुरा स्वयं गगन थापाजीले जुन प्रमाणलाई विश्वास गरेर रवि लामिछानेलाई लखेट्न संसदमा आफूलाई नाङ्गो रूपमा प्रस्तुत गर्नुभएको थियो, त्यसमा उहाँ अब स्पष्ट भइसक्नु भएको छ। किनभने उहाँले रवि लामिछानेको विरुद्धमा कुनै प्रमाणको दाबी यतातिर गरिराख्नु भएको छैन। सञ्चारकर्मीहरूले सोद्धाखेरि उहाँले भनिराख्नु भएको छ, अदालतमा चलिरहेको केस छ, त्यसकारण मैले मुख खोल्न हुँदैन उहाँले भनिराख्नु भएको छ। तर संसदमा बोलेको कुरालाई प्रमाणित गर्न सक्नु पर्यो नि, मुख नखोल्नुहोस्, अदालतमा चलिरहेको केस छ, त्यसकारण त्यो केसलाई प्रभावित तुल्याउने गरिकन गगन थापाजी जस्तो एउटा पार्टीको महामन्त्रीको जिम्मेवारीमा रहेको व्यक्ति बोल्नु हुँदैन। तर रवि लामिछानेलाई लक्षित गरेर संसदमा जुन प्रमाणको खोस्टा हल्लाइरहनु भएको थियो, तपाईँले 1 अर्ब रुपियाँ पाऊ भनेर माग फारम भरेको सुप्रिम सहकारीको प्रमाण पेश गरौँ, कहाँ पेश गरौँ भनेर सोध्नु भएको छ। खै त त्यो पेश गर्ने तादरुकता त देखाउनु पर्यो नि, त्यो जिम्मेवारी हो कि होइन गगन थापाजीको? त्यो जिम्मेवारी बोध गर्नु पर्यो। तर गगन थापाजी झन पछि झन रक्षात्मक बन्दै जानुभएको छ, झन पछि झन रक्षात्मक बन्दै जानुभएको छ। यो विषयमा बोल्नै छाड्नु भएको छ। सञ्चारकर्मीहरूले सोद्धा पनि नाजवाब बनिराख्नु भएको छ। यसले गगन थापाजीको राजनीतिक उचाइ घटाउने काम गरिराखेको छ। यसमा गगन थापाजी होसियार हुनुपर्यो, किनभने नेपाली जनताले आशा गरेको नेपाली काङ्ग्रेसभित्रको युवा नेतृत्व हो गगन थापा। यो व्यक्तित्वले केही गर्छ, कायापलट गर्छ, काँचुली फेर्छ, पुराना नेताहरूले गरेनन् भन्ने मान्यता आम जनसाधारणमा स्थापित भएको छ। यो मान्यतालाई कमसेकम बुझेर म जनतामा यसरी स्थापित भएको छु, म प्रति जनता यसरी आकर्षित छन्, म प्रति जनता यसरी आशावादी छन्, त्यसकारण जनताले म प्रति गरेको आशालाई मैले तुषारापात गरिदिनु हुँदैन अथवा जनतालाई मैले निराश पार्नु हुँदैन भन्ने गगन थापाजीले बुझिदिएर बोलिदिए हुन्छ। कि त रवि लामिछाने विरुद्ध संसदमा देखाएको प्रमाण यी यो मैले संसदमा कहाँ पेश गरौँ भनेर भनेको प्रमाण भनेर त्यो सार्वजनिक गरिदिए हुन्थ्यो। कि त इमान्दारिताका साथ मैले संसदमा रवि लामिछानेजी विरुद्ध जुन कागजलाई प्रमाण ठानेर म बोलेँ, संसद अवरोध गर्ने क्रमलाई मैले सहयोग पुर्याउने काम गरेँ, त्यो गलत रहेछ, म भ्रममा परेछु, त्यो भ्रमबाट म मुक्त भएँ। वास्तवमा रवि लामिछानेले सहकारीको ठगी गरेको कुनै प्रमाण रहेनछ। कुनै पनि सहकारीबाट रवि लामिछानेले ठगी गरेका रहेनछन् भन्ने कुरा गगन थापालाई बोल्न केसले रोक्यो? सत्य कुरा बोल्न गगन थापाजीले हिम्मत गर्नु पर्थ्यो। चाहे नेपाली काङ्ग्रेसको नेता बन्नुहोस्, चाहे अन्य कुनै पार्टीको नेता बन्नुहोस्, तर सत्य कुरालाई उद्घाटित गर्न तपाईँले इमान्दारिता देखाउनै पर्छ। दर्शकबिन, रवि लामिछानेले संसदको रोस्टममै बोलेको एउटा शब्द झलक्क सम्झना आयो। भ्रष्टाचारसँग जोडिएको सन्दर्भ थियो। रवि लामिछानेले संसदको रोस्टममा उभिएर बोलेको कुरा सुनौ।
पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ।
रवि लामिछानेले खोलेका फाइलहरू मध्येको चाहे ललिता निवास जग्गा प्रकरण भनौँ, चाहे नक्कली भुटानी शरणार्थी प्रकरण भनौँ, चाहे अहिले पतञ्जलीको जग्गा हिनामिनाको सन्दर्भ भनौँ, यी विभिन्न जो रवि लामिछानेले अघि उच्चारण गरेका यहाँहरूले सुन्नुभयो, त्यसको आधारमा विश्लेषण गर्ने हो भने अहिले पतञ्जली योगपीठको जो केपी ओली नेतृत्वको सरकारको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खोल्यो, 93 जनालाई मुद्दा चलायो। यो फाइल खोलेको कसले रहेछ? रवि लामिछानेले खोलेको रहेछ। मैले पतञ्जली योगपीठको फाइल खोलेँ, नक्कली भुटानी शरणार्थीको फाइल बन्द गरिएको थियो खोलेँ, बाँसबारी छाला जुत्ता कम्पनीको फाइल खोलेँ, अरू के के का फाइल खोलेँ भनेर रवि लामिछानेजीले बोल्नुभयो। त्यो आधारमा अहिलेका राजनीतिक दलका नेताहरूले हेक्का राख्नुपर्छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 93 जना जोडिएको पतञ्जली योगपीठको नाममा भएको लुटलाई निशाना बनाउँदै माधव कुमार नेपालको सांसद पद निलम्बन हुने गरी विशेष अदालतमा मुद्दा दर्ता गर्यो। यसले हङ्गामा मचाएको छ। यो हङ्गामाभित्र पनि केही मोल मोलाइको कुरा छ। केपी ओलीले अख्तियारलाई अहिले जगाउनुभयो, माधव नेपाल विरुद्ध पूर्वाग्रह राखियो भन्ने कुरा आइरहेको छ। तर यो फाइल खोल्ने काम रवि लामिछानेले नै गृहमन्त्रीको जिम्मेवारीमा रहेर काम गर्ने क्रममा गरेको कुरा स्वयं रवि लामिछानेले बोलेको सुनियो। त्यसले प्रश्न गर्छ, यो फाइल केपी ओलीजीले खोल्न लगाएको नभएर रवि लामिछानेजीले खोलेको हो। दोषी देखिनुभयो भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। उहाँले मात्र होइन, कुनै पनि व्यक्तिले आफू उप लागेको अभियोगलाई स्वीकार गर्दै गर्दैन। उदाहरणको लागि अहिले गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँको विरुद्धमा धेरै प्रमाणित हुने खालका विषयवस्तुहरू आइरहेका छन्। तथापि जो पक्राउ परेका हुन्, अध्यागमन विभागका प्रमुख तीर्थ भट्टराई, उनलाई अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान नै गराएको छैन। उनलाई मात्र होइन, अरू जो अभियुक्तहरू भनेर पक्राउ गरियो ती कसैलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान गराएको छैन भन्ने कुरा जानकारी पाइयो। किन बयान गराएको छैन? गृह मन्त्रालयको प्रभाव पर्यो कि परेन? डीआइजीलाई सरुवा, फेरि थमाउती सुरुवा, तुरुन्तै तुरुन्तै एकै दिन गृहमन्त्रीले जो गर्नुभयो आफ्नै निर्णयबाट त्यसले स्पष्ट गर्छ। गृहमन्त्रीले यो अनुसन्धानमा यो भिजिट भिसा प्रकरणको अनियमिततामा गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष हस्तक्षेप भइरहेको छ भन्ने कुरा दृष्टान्त पनि हो। यो एकातिर अभियुक्तहरूलाई बयान नै गराएको छैन, अर्कोतिर डीआइजीलाई सरुवा गर्न खोजिन्छ, फेरि सरुवा थमौती गरिन्छ। यो गतिविधिका बीच संसद अवरोध भइरहेको छ। तपाईँले इमान्दारिताका साथ आफूमाथि प्रश्न उठिसकेपछि राजीनामा गरिदिनुपर्छ, आफू विरुद्धको छानबिनलाई खुकुलो वातावरण बनाइदिनुपर्छ भन्नु के ठुलो माग गरेर? माग त ठुलै गरेका छैनन्, तर पनि उहाँले आफू निर्दोष छु भन्नुहुन्छ। माधव कुमार नेपालजीले पनि म निर्दोष छु, नखाएको विष लाग्दैन भन्नुभएको छ। वास्तवमा हो, नखाएको विष लाग्दैन, तर खाँदै नखाएको विष पनि रवि लामिछानेलाई लागिरहेको छ। नखाएको हो, बिक बिक खाएका थिएनन्। कुनै सहकारीको रकम अपचलन नगरेको रवि लामिछानेले सहकारी ठगीमा आरोपित भएर जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, अन्तिम अदालत कहाँ जाने अब रवि लामिछाने? अलिकति सुविधायुक्त जेल अथवा जेलभित्र असुविधा भएपछि त्यो सुविधा माग गर्ने हरेक जेल बस्ने पात्रको अधिकार हुन्छ। दर्शकवृन्द, रूपन्देहीमा जुन जेलमा रवि लामिछानेलाई राखिएको छ त्यो जेल माथिबाट जस्ताको छानो छ। यो तपतपाउँदो गर्मीको समय दुई पटक गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेको व्यक्तित्व पञ्चायतकालमा पनि राजनीतिक व्यक्तिलाई विशेष सुविधा हुन्थ्यो जेलमा बस्दाखेरि। विशेष सुविधा त्यो बेला भत्ता दिइन्थ्यो, खाना भत्ता क ख ग भनेर खानाको वर्गीकरण गरेको हुन्थ्यो, सुविधाको वर्गीकरण गरेको हुन्थ्यो। क श्रेणीको, ख श्रेणीको, ग श्रेणीको, कुन श्रेणीको सुविधामा यो व्यक्तिलाई थुनामा राख्ने भन्ने थुनामा पठाउँदा नै अदालतले तोकेको हुन्थ्यो अथवा जिल्ला प्रशासनले तोकेको हुन्थ्यो अथवा अञ्चल प्रशासनले तोकेको हुन्थ्यो। जसको आदेशमा थुनुवा पठाइएको छ उसैको आदेशमा लेखिएको हुन्थ्यो। त्यो लेखिए अनुसारको सुविधा जेलमा बसेको बेलामा पाइन्थ्यो। राजनीतिक बन्दीहरूलाई आवश्यकता अनुसार रेडियो चाहिन्छ कि पत्र पत्रिका चाहिन्छ कि अथवा अरू केही सुविधा के के चाहिन्छ त्यहाँ सुविधाहरू। सुविधाको नाममा म मदिरा सेवन गर्छु भनेर माग गरेर मदिरा सेवन पाइँदैन थियो। तर जेलरसँग प्रहरीसँगको मिल्यो मतोमा कतिपय कैदीहरूले जेलमा बस्दा त्यहाँ कतिपय कैदीहरूले मादक पदार्थ रक्सी पनि सेवन गरेको देखिन्थ्यो जेलभित्र। कहाँबाट तिमीहरूले रक्सी ल्यायौ भन्दा, अरे साहब हम लोग तो वर्षौं हो गया न जेल में रहते हुए। अब नेपालगञ्जमा विभिन्न अपराध कर्म गरेर जेल बसेका व्यक्तिहरू हुन्थे। अपराध कर्म गरेका व्यक्तिहरूले, अलि ठुलै अपराध गरेका व्यक्तिहरूले आफूलाई आवश्यक पर्न चाहे रक्सी होस्, चाहे बियर होस्, चाहे अन्य कुनै लागु पदार्थ होस्, जेलभित्र झिकाउन मगाउन सक्थे। कुनै ठुलो कुरा होइन, तर इमान्दारिताका साथ माग गर्ने पात्रले दुःख पाउँछ। त्यो पञ्चायतकालमा दुःख पाउँथ्यो, अहिले अझ बढी दुःख पाउने बदनियतका साथ व्यवहार गर्ने काम भइरहेको छ। त्यसको शिकार सबभन्दा बढी रवि लामिछानेलाई बनाउन खोजिएको छ। दर्शकबिन, रवि लामिछानेले रूपन्देहीको कारागारमा असुविधा भयो, मलाई काठमाडौँको कारागारमा सरुवा गरियोस् भनेर सरुवा माग गर्नुभयो। त्यो सबै प्रक्रिया पुरा भइसकेको थियो। जुन जुन निकायबाट सहमति जनाउँदै जानुपर्ने हो त्यो सबै निकायहरूबाट सहमति जनाइसकेको अवस्था थियो। तर अहिले आकस्मात कताबाट ब्रेक लाग्यो, यो मिडिया ट्रायलबाट सुरु भएको ब्रेक हो। फेरि रवि लामिछाने विरुद्ध पहिले मिडिया ट्रायल हुन्छ, त्यसपछि सरकार प्रभावित हुन्छ। चाहे नागरिकता प्रकरणको कुरा गरौँ, चाहे सहकारी प्रकरणको कुरा गरौँ, चाहे अहिले सामान्य रूपमा जेल सरुवाको कुरामा पनि त्यही घटना दोहोरिन पुगेको छ। यो प्रविधिले लाग्दछ सत्ता समीकरण अब धेरै टिक्ने अवस्था देखिएको छैन। आत्तिएका छन् शेरबहादुर देउवाजी र केपी ओलीजी। एक आपसमा एकले अर्कालाई शङ्काको दृष्टिले हेर्नुपर्ने अवस्था पुगिराख्नु भएको छ। शेरबहादुरजीले प्रचण्डलाई फोन गरेरै सोध्नुभयो, के हो यो माधव नेपालजीको कुरा? प्रचण्डजी आफै चकित बन्नुभयो। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू बीचमा कुराकानी भएर यति ठुलो माछा भनौँ माधव कुमार नेपाल भूतपूर्व प्रधानमन्त्री जस्तो मान्छे, एउटा पार्टीको अध्यक्ष जस्तो मान्छे, पुरानो राजनीतिक नेतृत्व, यो व्यक्तिलाई पक्राउ अथवा यो व्यक्तिको सांसद पद समेत निलम्बन हुने गरी विशेष अदालतमा मुद्दा दर्ता गर्दा सत्ता सहयात्री दलका नेतालाई जानकारी नहुनु अनौठो। प्रचण्डले अनौठो व्यक्त गर्नुभयो अनि त्यसपछि हाँसी मजाक पनि भए उहाँहरू बीचमा। शेरबहादुरजी र प्रचण्डजीमा हाँसी मजाक के के विषयमा भए उहाँहरूले जान्ने कुरा हो। तर जति बाहिर आएको कुरा, ती बाहिर आएका कुराका आधारमा शेरबहादुर देउवाजी पनि झस्किनु भएको छ। किनभने अख्तियार प्रमुख आयुक्त केपी ओलीजीका प्रिय पात्र हुनुहुन्छ प्रेम राई।
जसको अवधि अब 3 दिनपछि नरहन पनि सक्छ, उहाँको कार्यकाल समाप्त पनि हुन सक्छ। दर्शकबिन, प्रेम राईजी लगायत 52 जना संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सम्बन्धी मुद्दा रिट सुनाइ भइसकेको छ। बृहत बहस चलिरहेको छ संवैधानिक इजलासमा। स्वयं प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समेतको त्यो संवैधानिक इजलास हो। वरीयता क्रम अनुसार अरू 4 जना न्यायाधीशहरू त्यो संवैधानिक इजलासमा हुनुहुन्छ। त्यो संवैधानिक इजलासले सुन्नुपर्ने बहस सबै प्रक्रिया पुरा भइसकेको छ र निर्णय सुनाउने मिति यही जेठको 28 गते तोकिएको छ। त्यो 28 गते ती 52 जना संवैधानिक निकायका पदाधिकारीहरू जो नियुक्त गरिएका थिए, सरकारको तर्फबाट अध्यादेश मार्फत कानुन परिवर्तन गरेर केपी ओलीले मनपरी ढङ्गबाट त्यो बेला संवैधानिक निकायहरूमा नियुक्त गर्नुभएको थियो। 4 वर्ष बित्यो, त्यो सर्वोच्च अदालतमा विचाराधीन थियो। आज 26 गते, अब 2 दिनपछि त्यो निर्णय हुनेछ 28 गते। त्यसपछि प्रेम राई अवकाश पनि लिन सक्नुहुनेछ अथवा 1 वर्षको लागि निरन्तरता पनि हुनेछ। हेर्दै जाउँ, अदालती प्रक्रिया हो। अदालती प्रक्रियालाई हामीले धेरै नकारात्मक रूपमा टीका टिप्पणी पनि गर्न मिल्दैन। राजनीतिक दलका नेताहरूले गम्भीर बनेर आफ्ना गल्ती कमजोरीहरूको समीक्षा गर्दै विगत कालमा भएका भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई अब गर्नु हुँदैन। विगत कालमा भएका भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई रवि लामिछानेले प्रयास गरे जस्तै हामीले अघि भिडियो सुनायौँ, तादारुकताका साथ, जिम्मेवारी बोधका साथ गणतन्त्रको जग बलियो बनाउने प्रतिबद्धताका साथ जनतालाई आश्वस्त तुल्याउनको निम्ति अब सुशासन आयो भनेर ढुक्क बनाउनको लागि पनि एउटा सशक्त, शक्तिशाली, निष्पक्ष छानबिन आयोग गठन गरेर भ्रष्टाचारको विषयमा अलिकति कोल्टे फेरेर सरकारले अगाडि बढ्न खोज्ने हो भने जनता धेरै आशावादी बन्नेछन्। यो सरकारबाट, यो गणतान्त्रिक व्यवस्थाबाट, यो लोकतान्त्रिक परिपाटीबाट जनतालाई आश्वस्त तुल्याउनको निम्ति सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, तपाईँहरू आत्मसमीक्षा गर्नुहोस् र समयमै तपाईँहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ।